खुसी हुन्छु भनेदेखि नि तपाईहरुको अनुहारमा खुसी देख्नु पर्यो, तपाईहरुका श्रीमानहरू बाहिरबाट आउनु पर्यो, अनि सँगै अँगालो मारेर फोटो खिचेको फेसबुकमा हालेको हेर्न पाएँ भने खुसी हुन्छु। तपाईहरुलाई मैले यति पनि भनेको छु अघि, 10-20 हजारले तपाईको छोरी चेलीको बिहा रोक्यो भने म दिन्छु, आउनुहोस्, तर खसीको मासुमा अब भोट नसाट्नुहोस्। नेताहरू खसीको मासु र राँगाको मासु लिएर आयो भने छि यो सिनो लिएर आएछ भनेर भन्नुहोस्। देश बनाऊ। अनि माथि डोल्पा दुनैको नि तपाईँको च्याङ्रो छ नि, यार्सा गुम्बाको टुप्पो खाएको च्याङ्रो, त्यो ल्याएर काटेर खाउँला न, के बिग्रेको छ? बिग्रेको छ केही? बिमारी हुनुभयो भने हस्पिटल छँदैछ दबाई गर्नलाई, फेरि जाउँला। यहाँ स्वास्थ्य बिमा निशुल्क गरिदिएकै छ। त्यो एउटा गीत छ नि, हिजो सिरानी रातैमा भने जस्तो। यता बुढा उता साउदीमा, श्रीमती यता ओछ्यानमा सिरानी भिजाएर च्याट गरेर गफ गरेर हुन्छ ल भन्नुहोस् त। बाह्रदशी चिया बगान दुर्गा प्रसाईले बेचेको कि गिरिजाप्रसाद कोइरालाले बेचेको? तपाईँहरू भन्नुहोस्। झापा जिल्लाका 7000 चिया बगान, इलाम सुताका 7000 बिघा चिया बगान नेपाली काङ्ग्रेसले बेचेको छ। यहाँ सुन्दैछु, म बुझ्दैछु। अहिले आएर भूतपूर्व गृहमन्त्री जो मेरो मामा पनि हुनुहुन्छ कृष्ण प्रसाद सिटोला, उहाँ अहिले फेरि यहाँ भएका युवाहरूको म पुलिसमा लगाइदिन्छु भनेर छाती नाप्दै हुनुहुन्छ अरे। हेर्नुहोस्, हेर्नुहोस् है तमासा। युवा जति उहिले विदेश गइसके, साउदी र कतारमा छन्। अब के बुढा यहाँ पुलिसमा जागिर खानेवाला मान्छे छैनन्, सबै बुढापाका मात्रै छन्, केटाकेटी मात्रै छन्, बुढापाका महिलाहरू घरमा छन्। अनि कसको छाती नाप्नु? अनि साउदी कतारमा 50 डिग्रीको तातोमा काम गर्ने वातावरण कसले सिर्जना गर्यो भन्दाखेरि अब म राजनीतिकतिर जान्छु। नेपाली काङ्ग्रेसले गरेको, नेपाली काङ्ग्रेसले गरेको। 2046 साल पछाडि तपाईँको देशमा भएका उद्योग धन्दा कल कारखाना सबै नेपाली काङ्ग्रेसका पालामा बेचिए। हिजो काङ्ग्रेसका पालामा 500वटा उद्योग धन्दा कल कारखाना बेचिएका छन्। अब त्यो कल कारखाना एमाले फिर्ता ल्याएर रोजगारी सिर्जना गर्छ त्यहाँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई म सम्मानसँगले के भन्छु भने उहाँसँग म बहस गर्न चाहन्छु। उहाँका एजेन्डा के छन्, मेरा एजेन्डा के छन्, हामी एक ठाउँमा बसेर टिभीमा बहस गरौँ, जनता नढाँटौँ। 10-20 हजारले तपाईँको छोरी चेलीको बिहा रोक्यो भने म दिन्छु, आउनुहोस्, तर खसीको मासुमा अब भोट नसाट्नुहोस्। देश बनाऊ। अनि माथि डोल्पा दुनैको नि तपाईँको च्याङ्रो छ नि, यार्सा गुम्बाको टुप्पो खाएको च्याङ्रो, त्यो ल्याएर काटेर खाउँला न, के बिग्रेको छ? बिग्रेको छ केही? बिमारी हुनुभयो भने हस्पिटल छँदैछ दबाई गर्नलाई, फेरि जाउँला। यहाँ स्वास्थ्य बिमा निशुल्क गरिदिएकै छ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने अब तपाईँहरूले यो ठाउँको जग्गा अहिले नबेच्नुहोस्। यो 3 नम्बर क्षेत्रको तपाईँहरूको जग्गा 2 लाख रुपियाँमा बेच्नुहुन्छ, अनि 2 लाख कमाउनुलाई छोरो बाहिर पठाउनुहुन्छ। यो नगर्नुहोस्। फेरि नमस्कार छ है सबैजनालाई। आज झापाको बाह्रदशीमा बि एण्ड सी टिचिङ हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले जुन निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम आयोजना जुन गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। साथै मञ्चमा आसीन, मलाई त्यो त्यति भन्न चाहिँ आउँदैन, मञ्चमा आसीन यहाँ हाम्रो प्रदेश सभाका सदस्य र जिल्लाका नेताहरू, प्रदेशका नेताहरू र सम्पूर्ण मेरा मान्यजनहरूमा म मेरो तर्फबाट र हाम्रो हस्पिटलको तर्फबाट हृदयदेखि नमस्कार भन्न चाहन्छु। तपाईहरूलाई सबै कुरा मभन्दा यहाँ धेरै जेठो बाठो मान्छेहरू पनि हुनुहुन्छ, मेरा गार्जेनहरू पनि हुनुहुन्छ र मदेखि कम उमेरका पनि हुनुहुन्छ। सबैजनालाई आफ्नो आफ्नो स्थिति अनुसारको दुःख सुखको कुरा सबैजनालाई अवगत नै छ, थाहा नै छ तपाईँहरूलाई। र मैले केही समय अघिदेखि, आजभन्दा 8-10 वर्ष अगाडि मैले मेडिकल कलेजको परिकल्पना गर्दाखेरि मलाई दुर्गा प्रसाइ बौलायो भनेर यही झापा जिल्लाका मान्छेहरूले मलाई धेरै गिच्याउने गरे। तर मैले निरन्तर लागिरहेँ। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मैले मेडिकल कलेज बिर्तामोडमा टिचिङ हस्पिटल बनाउँदै गर्दाखेरि माथि पिरिङबाट गिटी र बालुवा ल्याउँदाखेरि त्यो गिटी र बालुवा नेपाली काङ्ग्रेसका त्यतिखेरका तात्कालीन अध्यक्ष हाम्रा आदरणीय दाई उद्धव थापा, त्यतिखेरकै तत्कालीन नेकपा माओवादीकी नेत्री धर्मशिला चापागाई लगायत सम्पूर्ण मान्छेहरूले यो बिएनसी बन्नु हुँदैन भनेर खोलामा बालुवा रोक्ने काम गरे। तर त्यतिखेर पनि मैले 10 वर्ष अगाडि पनि मैले के भने भनेदेखि तपाईँहरूले यो खोलाको बालुवा रोकिएर के गर्नुहुन्छ, म इन्डियाबाट बालुवा ल्याएर पनि मेची अञ्चलका जनतालाई म स्वास्थ्य र शिक्षाको बाटो खोल्छु, म उपचार गर्छु भनेर मैले त्यतिखेर निरन्तर अठोट गरेर म लागिरहेँ। आज तपाईँहरूले के बुझ्नुहोस् भने बिएनसी टिचिङ हस्पिटल आज बिर्तामोडमा मात्र छैन, तपाईँहरूको घर आँगनमा आइसकेको छ। तपाईँहरूले सुविधा लिन नजानेको मात्रै हो। त्यही भएर आज तपाईँहरूलाई हामी घर आँगनमा आएर उपचार गर्न हामी तयार भएर हाम्रो टिम, सबै टिम यहाँ उपस्थित भएको छ। र तपाईँहरूले के बुझ्नुहोस् भने बिएनसी टिचिङ हस्पिटल बन्नुभन्दा पहिला यहाँका मान्छेहरू सिलगढी जानु पर्थ्यो। सिलगढी जाने आउने भाडाले आज बिएनसी टिचिङ हस्पिटलमा उपचार हुन्छ। र मैले बिएनसी टिचिङ हस्पिटल बनाउँदै गर्दा यहाँका सामरन्त मान्छेहरूले, सामरन्त परिवारका मान्छेहरूले गिच्याउने गर्थे, अब यहाँ पोखरी बन्ने भयो, यो ओडार बन्ने भयो, यस्तै यस्तै कुराहरू गर्दै गए। अन्तिममा गएर जब हस्पिटल बन्यो त्यस पछाडि डाक्टर कहाँबाट आउँछन् भन्ने कुरा आए। डाक्टर त त्यहाँ आएर उपचार सुरु गरे, अब बिरामी कहाँबाट आउँछन् भन्ने भयो। त्यस्ता खालका कुराहरू उडाए। गर्दा गर्दै महँगो छ भन्ने कुरा पनि लगाइयो, तर वास्तवमा महँगो थिएन। धरानको बीपी कोइराला र सरकारी हस्पिटल र हाम्रो हस्पिटल, काठमाडौँको टिचिङ हस्पिटल र वीर हस्पिटल अनि हाम्रो बिएनसी टिचिङ हस्पिटल एउटै रेटमा चलिरहेको छ। यो तपाईँहरूले बुझ्नु जरुरी छ। तपाईँहरूलाई एक किसिमको हौवा, एक किसिमको डर तपाईँहरूको दिमागमा हालियो, जुन डरले अहिले पनि तपाईँहरू बिएनसी टिचिङ हस्पिटलसँग डराइराख्नु भएको होला। तर त्यो नडराउनुहोस्, तपाईँहरूले डराउनु पर्दैन, किनकि तपाईँको माइती भने पनि मै हुँ, तपाईँको ससुराली भने पनि मै हुँ, तपाईँको ज्वाइँ भने पनि मै हुँ, तपाईँको जे भने पनि छोरो भने पनि मै हुँ। तर तपाईँहरूलाई अप्ठ्यारो पर्दा गरिबको छानो भनेको पनि दुर्गा प्रसाइ हो। आज तपाईँहरूकोमा म किन आएको छु भन्दाखेरि, हो गरिब हुन पाइन्छ, सबै मान्छे धनी हुँदैनन्, गरिब हुन पाइन्छ, तर गरिब हुँदैमा हेपिनु हुँदैन भन्ने मेरो माने हो, मेरो भनाइ हो। त्यसले गर्दाखेरि आज जसले 1 रुपियाँको सिटामोलको पर्खाइमा जिन्दगी फ्याँक्नु परेको छ, हो नेताहरू त तपाईँको सिङ्गापुर जान्छन्, मलेसिया जान्छन्, भारतका ठुल्ठुला हस्पिटलमा जान्छन्, तर तपाईँहरू जान सक्नु हुँदैन। नेताहरूको लागि त सरकार छ, आफ्नै सरकार हुन्छ, उनीहरूलाई खर्च दिन्छ, तर तपाईँहरूको लागि आज सरकार जस्तो बनेर दुर्गा प्रसाइ तपाईँहरूको आँगनमा आएको छ। किनभनेदेखि हरेक परिवारको उपचार गर्नलाई हरेक परिवारलाई हामीले आज 1500 परिवारको निःशुल्क बिमा भनेको तपाईँहरूको बापत हामीले 15 चौको 60, झन्डै 60 लाख रुपियाँ पैसा हामी सरकारलाई बुझाउँछौँ। तपाईँहरूलाई होइन, त्यो चाहिँ ऊ हो, 60 लाख रुपियाँ पैसा हामी तपाईँहरूको बिमा बापतको पैसा सरकारलाई बुझाउँछौँ, सरकारले त्यसै गर्दैन। र हामीले तपाईँहरूलाई बिमा गरे बापत तपाईँहरूले प्रति परिवार 1 लाखको सुविधा पाउनुहुन्छ भनेको 1500 परिवारले 15 करोड बराबरको उपचार बिएनसी हस्पिटलबाट पाउँछ। तपाईँहरूले बुझ्नुहोस्। त्यो मात्रै छैन, मैले काम गर्दै जाँदाखेरि मलाई आजभन्दा 6 वर्ष अगाडि क्यान्सर रोग लाग्यो। मेरो जिब्रोमा क्यान्सर रोग लाग्यो। मेरो जिब्रो काटेर धेरै टुक्रा बनाएर मेरो जिब्रो जोडिएको थियो। बोली आउँदैन भन्थे डाक्टरहरूले। मैले त्यतिखेर मेरो उपचार नेपालमा सम्भव नभएपछि म रुँदै रुँदै बागडुग्रा हुँदै दिल्ली गएको छु। मैले त्यो पीडा अहिले हो जस्तो लाग्छ। मैले बागडुग्रा एयरपोर्टमा गएर मैले भोक लाग्यो भन्दाखेरि मलाई मेरो छोराले, मेरो डाक्टर यहीँ हुनुहुन्छ डाक्टर वीरेन्द्र, मेरो छोरो जस्तै अर्को छोरो उहाँ, मैले उहाँलाई, उहाँ मेदान्त हस्पिटलमा काम गर्नुहुन्थ्यो, राजीव गान्धी हस्पिटलमा क्यान्सरमा एमडी गरेर उहाँ मेदान्त हस्पिटलमै काम गर्नुहुन्थ्यो 4 वर्षदेखि। उहाँले मलाई लिएर जानुभयो। मैले एउटा स्यान्डविचको टुक्रा पाएँ, टुक्रा हातमा पाएको थाहा छ, मैले खाएको थाहा पाइनँ। म त्यति पीडित भएको थिएँ मलाई क्यान्सर रोग लाग्दा। मेरो अपरेसन भयो, झन्डै 12 घन्टा लामो अपरेसन भइसकेपछि म त्यहाँबाट फर्केर आएर मेरो टाँका खोलिएको थिएन, बोली आउँदैन थियो। मैले डाक्टर वीरेन्द्रलाई अगाडि राखेर म एउटा सुविधा सम्पन्न हस्पिटल बनाउँछु भनेर कागजमा लेखेर, मैले बोल्न मिल्दैन थियो, कागजमा लेखेर दिएर मेची अञ्चलका जनतालाई अब उपचार गर्नलाई दिल्ली धाउनु पर्दैन, बेङ्गलोर धाउनु पर्दैन, सिङ्गापुर धाउनु पर्दैन, काठमाडौँ धाउनु पर्दैन, बरु काठमाडौँका मान्छेलाई, दिल्लीका मान्छेलाई बिर्तामोडमा ल्याउँछु भनेर मैले एउटा आफ्नो बोल्न नमिले पनि एउटा धारणा अगाडि सारेर आज पूर्वाञ्चल क्यान्सर हस्पिटल तपाईँहरूको अगाडि एसियाकै नमुना क्यान्सर हस्पिटल मैले ठड्याइदिएको छु। त्यो हस्पिटल सम्पूर्ण नेपाली जनताको हो, मेरो होइन। म तपाईँहरूलाई भन्छु, मेची अञ्चलका जनताको हो, नेपाली जनताको हो, सम्पूर्णले आएर उपचार गर्ने एउटा ठाउँ बनाइदिएको छ। हामीले अहिले बिमा सँगसँगै तपाईँको हस्पिटलको मा के गरेका छ भने, यहाँ मैले आज धेरै महिला दिदीबहिनीहरू देखेँ, सायद यहाँ धेरैजनाका पुरुषहरू आज बाहिर हुनुहुन्छ होला, दुःखको कुरा। तर म महिलाहरूलाई के भन्छु भने, हामीले क्यान्सर 6-6 महिनामा चेक गर्नुपर्छ अहिले, र क्यान्सरको हामीले निःशुल्क स्क्रिनिङ राखिदिएका छौँ। एउटा क्यान्सरको निःशुल्क एउटा स्क्रिनिङ गर्नलाई करिबन 4000 रुपियाँ खर्च हुन्छ, तर त्यो हामीले पैसै लिँदैनौँ। तपाईँहरू पूर्वाञ्चल क्यान्सर हस्पिटलमा अहिले जानुहोस्, डाक्टर वीरेन्द्र यहीँ हुनुहुन्छ, हाम्रो हस्पिटलको डाइरेक्टर, हाम्रो दिपेश भट्टराई, उहाँलाई हस्पिटलमा बाबा पनि भन्छन्, टोपी बा पनि भन्छन्, तर उहाँ मसँगै पढेको मेरो अनन्य मित्र, उहाँ मसँग स्कुलदेखि सँगै पढेको साथी पनि हुनुहुन्छ, उहाँलाई गएर तपाईँहरूले भेट्दा हुन्छ। रह्यो यो बिमाको कुरामा के छ भनेदेखि अलिकति सरकारी झमेला छ। हामीले तपाईँहरूलाई बिमा गरिदिँदाखेरि तपाईँहरूले सुविधा पाउन, यो बिमाको 1 लाखको सुविधा पाउनलाई हामीले सरकारबाट स्वीकृति लिनुपर्छ। हामी भोलिदेखि, आज त हामी तपाईँहरू 1500लाई नै काटिदिन्छौँ र तपाईँहरूलाई यो सुविधा लिनको लागि अलिकति टाइम लाग्छ, किनभने सरकारमा जानुपर्छ, दर्ता हुनुपर्छ, उहाँबाट स्वीकृति भएर आउँछ। नेपालको सरकारको ताल तपाईँहरूले बुझ्नु नै भएको छ, तपाईँहरू त्योबाट त अनभिज्ञ हुनुहुँदैन, त्यसले गर्दा अलिकति टाइम लाग्छ। फेरि दुर्गा प्रसाईले यहाँ आएर हामीलाई ढाँटो भनेर नभन्नु होला। फेरि म यहाँ तपाईँहरूलाई ढाँट्न, झुक्क्याउन अनि भोट माग्न आएको होइन। कुरा बुझ्नुभयो कि? कुरा बुझ्नुभयो नि तपाईँहरूले? म तपाईँहरूलाई ढाँट्न झुक्क्याउन आएको होइन, म दुर्गाको भक्त हुँ, म भगवती दुर्गा मानेर हिँड्छु। र मैले योभन्दा अगाडि पनि जस्तो पाउ पाथिभरा भयो, सानो पाथिभरामा ती ठुल्ठुला मूर्ति मैले पनि लगेर हालेको, तर मैले त्यहाँ कहिले पनि नाम लेखिनँ। मैले आज काम गर्दै गर्दाखेरि मैले भन्नु पर्यो होइन, मैले अहिले योगमाया मातामा पनि दुर्गाकै मूर्ति राख्दैछु माथि मैसबारीमा। तपाईँको मनमाया स्कुल भए, सिस्नेमा स्कुलहरू भए, मैले आफ्नो तर्फबाट सालको 10 करोड रुपियाँ बजेट छुट्याएको छु गरिबहरूको लागि। आज आएर मैले मेरो पेट काटेर हो, मैले कमाएर होइन, मैले कसैसँग बाँड्ने सम्पत्ति हुँदैन, तर मैले गरिबी देख्न सकिनँ। मैले भोको पेटको फिल मलाई भएको छ, भोको हुँदाखेरिको पेट पोलेको अनुभव मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने, म अहिले पनि के भन्छु भने, जस्तो बिर्तामोडमा मदरसा भयो, मदरसा मुसलमानहरूको स्कुललाई पहिलोचोटि जग्गा किनिदिने नेपालमा म हुँ। अहिले म 3 नम्बर क्षेत्रमा गएँ, मुसलमान महिलाहरूले पानी खान पाएका रहन्छन्, मैले लगेर कल पुर्याइदिएँ। अहिले हामीले 200 कल दिएर कल गाड्दै हुनुहुन्छ त्यहाँ, तपाईँहरू पत्रकारहरू पनि आउनुभएको छ, मैले पत्रकारलाई सम्बोधन गर्न बिर्सेछु, सरी पत्रकार मित्रहरू पनि है, अघि बिर्सेछु है फेरि। तपाईँहरू गएर हेरिदिनु होला। र त्यहाँ मैले जाँदाखेरि मैले एउटा त्यहाँ कस्तो खालको सिन देखेँ भने 3 नम्बर क्षेत्रमा तल मुसलमान बस्तीमा जाँदाखेरि महिलाहरू पुरुषहरू भेला भएको 100 जना जति, त्यहाँ आएर एउटा कर्णाली भन्ने सहकारीले 17-18 हजार रुपियाँ पैसा उठाएर लिएर गयो। त्यस पछाडि सहकारीले 2 का नोट 5 का नोट उठाएर लिएर गयो। फाटेका चोली फाटेका लुङ्गी लगाएका मान्छेबाट चाहिँ पैसा उठाएर लिएर गइसकेपछि त्यही भित्रबाट एउटा आवाज के आयो भने मैले पानी खान पाइनँ। किन पानी खान पाउनु भएन भनेर मैले सोद्धाखेरि हाम्रो कल छैन। मैले त्यतिखेरै भने, मैले एउटा इन्टरभ्यूमा पनि भने, तपाईँहरूलाई सहकारीबाट कतिको पीडा छ अब तपाईँहरूले थाहा पाउनुहुन्छ। सहकारीबाट कुन सहयोग भएको छ? हिजो पहाडमा तपाईँको चाहिँ नि घोडामा चढेर हिँड्ने साहु महाजन, 3 रुपियाँ ब्याजमा लाउने साहु महाजन आज सहकारीको नाउँमा गाउँ बसेका छन्। तिनले एक दिन सबैलाई घरको न घाटको बनाउँछन् र त्यसको विरुद्धमा अब हामी लड्छौँ। हामीले लड्नुपर्छ। सहकारीको ऋण सरकारले कृषि विकास ब्याङ्कमा ल्याउनुपर्छ। र मैले यो सँगसँगै आउने सेसनमा, आउने सिजनमा कमसेकम पनि सुरुवात नै किन नहोस्, 50,000 भन्दा मुनिको 100 परिवारलाई जो सहकारीबाट पीडित भएको छ, सहकारीको ऋण तिर्नलाई जो मान्छे विदेशिएको छ, जो मान्छे सहकारीलाई घर जग्गा जमिन लगाएर जिम्मा लगाएर हिँड्ने स्थितिको छ, मैले साथीहरूलाई भनेको छु 100 परिवार छान्नुहोस्, 50,000 देखि मुनिको त्यो 100 परिवारलाई पनि ऋण मोचन गरिदिन्छु। म यहाँ त्यतिकै आएको होइन, तपाईँहरूको दुःख पीडामा मलम लगाउन आएको। थोरै भए पनि म सुरुवात गर्छु, किनभने म नेपाल आमाको छोरो हुँ। म दानवीर भएर यहाँ दान गर्न आएको होइन, किनभने मेरो कर्तव्य हो। तपाईँहरू मेरो आमा बुवा हो, तपाईँहरूलाई जहिले म आधार गर्छु। तपाईँहरूले दुःख पाउनु हुँदैन। तपाईँलाई लाग्ला तपाईँको श्रीमान आज साउदी कतारमा 50 डिग्रीको तातोमा काम गर्ने वातावरण कसले सिर्जना गर्यो भन्दाखेरि अब म राजनीतिकतिर जान्छु। नेपाली काङ्ग्रेसले गरेको, नेपाली काङ्ग्रेसले गरेको 2046 साल पछाडि तपाईँको देशमा भएका उद्योग धन्दा कल कारखाना सबै नेपाली काङ्ग्रेसका पालामा बेचिए। बेचिँदा बेचिँदै तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, धेरै टाढा जानु पर्दैन। बाह्रदशी चिया बगान दुर्गा प्रसाइले बेचेको कि गिरिजाप्रसाद कोइरालाले बेचेको? तपाईँहरू भन्नुहोस्, केपी ओलीले बेचेको कि गिरिजाप्रसाद कोइरालाले बेचेको? र आज नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा के भन्नुहुन्छ भने एउटा एमालेको कार्यकर्ता उभिन्छ अनि के भन्छ, देशका उद्योग धन्दा कल कारखाना बेच्यो भनेर भन्छ। हाम्रा कोही बोल्दैनन्। 2049 48 सालदेखि 51 सालसम्म हाम्रो पार्टीको पालामा, हाम्रो सरकारको पालामा कति उद्योग धन्दा कल कारखाना खोलिए भनेर भन्दाखेरि भनेर उहाँ भन्नुहुन्छ, जनतालाई बेवकुफ बनाउनुहुन्छ। मैले के भने भने सङ्खुवा सभाबाट मिति यतिमा तिमीले यो बेच्यौ, मिति यतिमा जनकपुर चुरोट कारखाना बेच्यौ, मिति यतिमा भिरकुटी कागज बेच्यौ। आजभन्दा 30 वर्ष अगाडि हाम्रो देशमा टायर बन्थ्यो, गोरखकाली टायर भनेर तपाईँहरूले सुन्नु पनि भएको थियो होला। बिहान रेडियोमा विज्ञापन बस्थ्यो, गोरखकाली टायर जोमाई सर र गोरखकाली भनेर। त्यो गोरखकाली रबर उद्योग नेपाली काङ्ग्रेसले बेच्यो। झापा जिल्लाका 7,000 चिया बगान, इलाम सुताका 7,000 बिघा चिया बगान नेपाली काङ्ग्रेसले बेचेको छ। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। अनि आज मैले अहिले भर्खर सुनेको, यहाँ सुन्दैछु, म बुझ्दैछु, अहिले आएर भूतपूर्व गृहमन्त्री जो मेरो मामा पनि हुनुहुन्छ कृष्ण प्रसाद सिटोला, कुरो बुझ्नुभयो के, उहाँ अहिले फेरि यहाँ भएका युवाहरूको म पुलिसमा लगाइदिन्छु भनेर छाती नाप्दै हुनुहुन्छ अरे। हेर्नुहोस्, हेर्नुहोस् है तमासा। युवा जति उहिले विदेश गइसके, साउदी र कतारमा छन्। अब के बुढा यहाँ पुलिसमा जागिर खानलाई मान्छे छैनन्, सबै बुढापाका मात्रै छन्, केटाकेटी मात्रै छन्, बुढापाका महिलाहरू घरमा छन्। अनि कसको छाती नाप्नु? अनि ल कुरो त्यो छ, म मेरा अनि मलाई के भन्नुभयो भने त्यो कल मैले लगेर बाँडिसकेपछि अस्ति है मैले कल बाँडेँ, बिचराहरू कल त्यहाँ पानी आउन थालिसकेपछि मलाई के भन्नुभयो भने मेरो मामा कृष्णप्रसाद सिटौलाले मलाई फोन गरेर भान्जा यो चुनावको बेलामा तिमी के गरेको, के गर्दैछौ भन्नुभयो। मैले सत्य भनेको, म दुर्गा माता मान्ने मान्छे, म तपाईँहरूलाई ढाँट्दिनँ, म तपाईँहरूलाई भोट माग्न आएको होइन नि। म के भन्ने मान्छे पनि तपाईँहरूलाई अप्ठ्यारो पर्यो, तपाईँहरूको छोरी चेलीको बिहा 10-20 हजारले रोक्यो भने यहीँबाट भन्छु आउनुहोस्, मेरो घर राति 12 बजी पनि खुल्ला छ, म दिन तयार छु। कुरा बुझ्नुभयो कि? म भागेर ढाँटेर तपाईँहरूलाई ढाँटेर हिँड्दिनँ, किनभने नि मेरो यहाँ 3000 करोडभन्दा बढीको प्रपर्टी त बिर्तामोडमैसम्म ढाँटेर बेचेर म हिँड्दिनँ। म उनीहरू जस्तो बिर्तामोड छोडेर म काठमाडौँ जाँदिनँ। काठमाडौँमा पनि छ मेरो सम्पत्ति। म आज मैले चाहेँ भने अमेरिकामा लेमोजिन गाडी चढेर चाहिँ हिँड्न सक्छु, तर म आज यो घाममा तपाईँहरूमा किन आएको छु भन्दाखेरि तपाईँहरूको दुःख पीडा खप्न नसकेर आएको हो। कुरा बुझ्नुभयो कि? तपाईँहरूलाई म त्यस पछाडि मैले कल बाँडिसकेपछि उहाँले मलाई के भन्नु, चुनावको बेलामा के गरेको भान्जा भन्नुभयो। मैले के भने भने तपाईँहरूको अधुरो सपना मैले पुरा गरेको मामा भनेर भने मैले। कुरा त्यही होइन, तपाईँहरूलाई चाहिएको खानेपानी, बाटो, राम्रो स्कुल, स्वास्थ्य, मल, तपाईँहरूले मल पनि चाहियो, तपाईँहरूको निस्केको धान समयमा बिक्री होस्। तपाईँहरू आज मैले 3 दिन अगाडि एउटा भैँसी 3 लाख रुपियाँमा किनेँ, भैँसी 3 लाख रुपियाँमा किनेँ। मैले 3 महिनादेखि खोज्दाखेरि भैँसी भेटाइनँ, एउटा माथि बुधबारेमा 3 लाखमा भैँसी किनेँ। तपाईँको अबको यही तरिकाले कृषि प्रधान देश भनेर हामी हिँडिरहेछौँ। हाम्रामा गाई भैँसी त नि तपाईँको डाइनोसर जस्तो नि, अब हाम्रा छोराछोरी नातिनाका पालामा नि गाई भैँसी देख्न पाउँदैन। अनि के को कृषि प्रधान देश? कुन कृषिको कुरा गरेको हामीले? बिपा सम्झौता गरेर सबै धान चामल दाल सबै बाहिरबाट ल्याएको छ। अनि हाम्रा अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यहाँबाट विदेशमा जाने सस्तो शराब गर्ने सम्पूर्णलाई कि नारायण पनि भयो, कतारमा जाने सम्पूर्णलाई के भन्छु भनेदेखि तपाईँहरू यहाँ आउनुहोस्, रोजगारी यहीँ सिर्जना गरौँ, रोजगारी यहीँ सिर्जना गरौँ। हिजो काङ्ग्रेसका पालामा 500वटा उद्योग धन्दा कल कारखाना बेचिया छन्, अब त्यो कल कारखाना एमाले फिर्ता ल्याएर रोजगारी सिर्जना गर्छ, त्यहाँ रोजगारी सिर्जना गर्छ। यो तपाईँहरूले बुझ्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई म सम्मानसँगले के भन्छु भने उहाँसँग म बहस गर्न चाहन्छु। उहाँका एजेन्डा के छन्, मेरा एजेन्डा के छन्, हामी एक ठाउँमा बसेर टिभीमा बहस गरौँ, जनता नढाँटौँ, ढाँटेर केही पनि काम छैन। र अहिले यो अलिकति यो क्षेत्रमा 2048 सालमा जो द्रोणाचार्य छेत्री तपाईँहरूलाई थाहा नै छ, उहाँको पालो पछाडि यहाँ हाम्रो साँच्चै भनेको उमेर भएको र पाएको नेता नभइदिएको कारणले यो ठाउँमा हाम्रा सम्पूर्ण साथीभाइहरूले आफ्नो चुनाव चिन्हमा भोटमा चुनावमा भोट हाल्न पाउनु भएन। त्यसको दुःख पक्कै पनि तपाईँहरूलाई होला। म के भन्छु भनेदेखि अब त्यो स्थिति यहाँ हुँदैन। तपाईँहरूले भने जस्तो मान्छे, तपाईँहरूले खोजेको मान्छे तपाईँको तल नगरपालिकादेखि गाउँपालिकादेखि वार्डदेखि माथिसम्म तपाईँहरूले खोजेको मान्छे तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूको दुःख सुखमा साथ दिने मान्छे तपाईँहरूले पाउनुहुन्छ। अब त्यसरी ढाँटेर जाने होइन, त्यसरी ढाँटेर तपाईँहरूलाई चाहिँ झुक्क्याएर जाने मान्छे अब तपाईँहरूले पाउनु हुँदैन। हाम्रा साथीभाइहरू यहीँ बसेर जनताको दुःख सुखमा जनताको सेवक, मालिक होइन जनताको सेवक भएर काम गर्ने मान्छे तपाईँहरूले पाउनुहुन्छ। र राप्रपाका साथीहरूलाई हाम्रै एमाले हिजो साथ दिएर एक सिट भए पनि जिताइदिएको थियो। अहिले राप्रपाका साथीहरू के भन्छन् भने दुर्गा प्रसादलाई बोल्न आउँदैन भनेर भन्छन्। त के मैले उहाँहरूको जस्तो ढाँट्नुपर्ने? तपाईँहरू भन्नुहोस् त, बोल्न आउँदैन अरे, त मैले के बोलेर ढाँट्नुपर्ने हो त? म तपाईँहरूलाई भन्दैछु। र उहाँका एकजना प्रवक्ता हुनुहुन्छ, मलाई एकजना मेडिकल माफिया छ भनेर भन्नुभयो अस्ति उहाँ जाउलाखेलमा, मैले हेरिरहेँ। म उहाँलाई एउटा के भन्छु भनेदेखि मेरो जतिको काम गरेर मैले त 3500 जनालाई रोजगारी दिएको छु र म आज गाउँमा तपाईँहरूलाई निःशुल्क सेवा दिन आएको छु। मेरो जतिको काम गरेर 10 जनालाई मात्रै रोजगारी दिएर अनि मलाई माफिया भन्न नि उहाँलाई संस्था भन्न म उहाँलाई उ गर्छु, उहाँलाई चाहिँ उहाँलाई पनि म मेरो अगाडि बहस गर्न भन्छु। के दिन आउनुभएको जनतालाई, के दिन आउनुभएको? तपाईँहरूलाई चाहिएको के हो? हिन्दू राज्य चाहियो। हामी हिन्दू हौँ, हामीले मुसलमान कहिले पनि भनेनौँ। मुसलमान हौँ हामी, मुसलमानका सन्तान हौँ, फुलवा खाँका सन्तान हौँ हामी। हामीले कहिले होइन भन्यौँ। हामीलाई मुस्लिम पनि चाहिएको छ, हिन्दू पनि चाहिएको छ, हामीलाई सबै कुरा चाहिएको छ। अस्ति मैले मुसलमानका साथीहरूलाई उ गरेर उही नाना पाटेकरले किच्याएको थियो नि, एकपल्ट अम्लो र दुईटाको रगत मिसाएको थियो नि, त्यसरी मैले रगत मिसाउन मुस्लिम कुन हो हिन्दू कुन हो छुट्याउन सकिन्छ, छुटिन्छ कि छुटिँदैन भने। हामी जम्मै जातिका हौँ, जम्मै धर्मका हौँ, सबैको सम्मान हुनुपर्छ, सबैको सम्मान हुनुपर्छ। त उहाँहरू हिन्दू धर्म चाहियो, हिन्दू धर्म चाहियो, नेपालमा मुस्लिम हुनु हुँदैन भन्छन्। उहाँ अनवर खानलाई चाहिँ जिताइराखेको छ, मुस्लिमलाई जिताइरहेको छ, किन जिताउनु त एकछिन? र मुसलमानले पनि बुझ्नु पर्यो नि त। मुसलमानले के कुरा बुझ्नु पर्यो भने हिन्दू राज्य चाहिने मान्छेलाई किन मुस्लिमको भोट चाहियो भनेको हामीलाई सबै पार्टीको मान्छे चाहिन्छ, सबै चाहिन्छ, हामीलाई सबै चाहिन्छ मान्छे। यो कुरा तपाईँहरू बुझ्नुहोस्। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भनेदेखि तपाईँहरू अब यो खसीको मासुमा बिक्ने, एकछाक मासुमा बिक्ने, राँगाको मासुमा बिक्ने तीन नम्बर क्षेत्रमा नि तपाईँहरूलाई खान मन लाग्यो भने भन्नुहोस् न, म डोल्पामा मानि माथि क्यान्सरको टुप्पो खाएको त्यो च्याङ्रा छ नि, यत्रो भ्रप्प टाउको गरेको, त्यो ल्याएर यहाँ चाहिँ तपाईँहरूलाई दिउँला। र मलाई खान मन लाग्यो भनेर भन्नुहोस्, तपाईँहरूलाई म पठाइदिन्छु। कमसेकम 10वटा च्याङ्रा किनेर ल्याएर खुवाउन सक्छु नि, त्यति हैसियत त छ नि, पेट काटेर पनि। तर तपाईँहरू अबदेखि यो मासु भनेको चिज भोटमा नसाट्नुहोस्। त्यसले गर्दाखेरि आज तपाईँहरूले दुःख पाउनुभएको एक छाक मासुले गर्दाखेरि तपाईँहरू यो क्लियर हुनुहोस् नि। तपाईँहरूलाई आज म जति भन्दैछु सत्य कुरा भन्दैछु। तपाईँहरूलाई मासु खान मन लागेको छ भने मलाई फोन गर्नुहोस्, मलाई फोन गर्नुहोस्, म तपाईँहरूसँगै आएर खसी काटेर खाउँला। तर अब तपाईँले के बुझ्नुहोस् भने नि, तपाईँहरूले के बुझ्नुहोस् भने मासुमा चामलमा भोट नसाट्नुहोस्। एकपल्ट अब एक वर्ष पछाडि चुनाव आउँछ, तपाईँहरू बुझ्दै जानुहोस्। तपाईँहरूले जे भन्नुहुन्छ हाम्रो पार्टीले त्यस्तै मान्छे पठाउँछ। यहाँ राजवंशी भन्नुहुन्छ राजवंशीले पठाउने, मुसलमान भन्नुहुन्छ मुसलमानले पठाउने, होइन? धिमाल भन्नुहुन्छ धिमाल, मेचे भन्नुहुन्छ मेचे, जो भन्नुहुन्छ महिला भन्नुहुन्छ महिला, जो मान्छे पनि पठाइन्छ। तर सिंहदरबारमा गएर लड्ने मान्छे चाहियो, सिंहदरबारमा गएर मकै खाने होइन। कुरा बुझ्नुभयो के? र तपाईँहरूलाई म के भन्छु भनेदेखि अब नजिकै छ, नजिकै छ चुनाव, तपाईँहरूको गाउँपालिकाको चुनाव नजिकै छ। अस्ति हाम्रा कमी कमजोरी कहाँ कहाँ के के भए, अस्तिको स्थिति के भयो, त्यो कुरातिर नजाउँ। तपाईँहरू सबैजना भएर एकपल्ट एउटा यस्तो उदाहरण दिनुहोस् कि अब खसीको मासुमा बिक्दैन, अब राँगाको मासुमा बिक्दैन। 3 नम्बर क्षेत्र, म यो 3 नम्बर क्षेत्रमा आउँदाखेरि कस्तो लाग्यो भने संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो झापा जिल्ला, झापा जिल्लाको पनि केचन कवल त कस्तो रहेछ भने कर्णालीभन्दा गए गुज्रेको रहेछ। एउटा मुसलमान महिलाले पानी खान पाइनँ भन्दाखेरि नि मैले त्यो दिन भने बानियाजी हुनुहुन्थ्यो होइन, बानियाजी यहाँ हाम्रो माननीयजी हुनुहुन्थ्यो, यहाँ त दुई खुट्टामा सुरुवाल लगाएर हिँड्नु बेकार रहेछ है माननीयज्यू भने मैले। मलाई त लाज लागेर आयो एउटा मुसलमान महिलाले पानी खान नपाउनु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भनेदेखि तपाईँहरूलाई सहयोग गर्न मलाई मार्सी भन्नुहोस्, माफिया भन्नुहोस्, हुस्की भन्नुहोस्, डन भन्नुहोस्, जे भन्नुहोस्, कुरो बुझ्नु भएन? म तपाईँको मान्छे हुँ, तपाईँको घर आँगनमा छु। मेरो हस्पिटल तपाईँहरूले देख्नुभएको छ, हाम्रो हस्पिटल मेरो त्यहीँ पछाडि घर छ। तपाईँहरूलाई मैले यति पनि भनेको छु अघि, 10-20 हजारले तपाईँको छोरी चेलीको बिहा रोक्यो भने म दिन्छु, आउनुहोस्, तर खसीको मासुमा अब भोट नसाट्नुहोस्। नेताहरू खसीको मासु र राँगाको मासु लिएर आयो भने छि यो सिनो लिएर आएछ भनेर भन्नुहोस्। कुरा बुझ्नुभयो के? र राम्रो हाम्रो पार्टी राम्रो बनाऊ, देश बनाऊ, माथि देश बनाऊ, अनि माथि डोल्पा दुनैको नि तपाईँको च्याङ्रो छ नि, यार्सा गुम्बाको टुप्पो खाएको च्याङ्रो, त्यो ल्याएर काटेर खाउँला न, के बिग्रेको छ? बिग्रेको छ केही? बिमारी हुनुभयो भने हस्पिटल छँदैछ दबाई गर्नलाई, फेरि जाउँला। यहाँ स्वास्थ्य बिमा निःशुल्क गरिदिएकै छ होइन? त्यसले गर्दाखेरि तपाईँहरूको दुःख सुखमा फेरि म अरूको जस्तो म अघि मैले भने बरु हुँदैन भने म पुग्दैन भने म गर्दिनँ। म दुर्गा माताको भक्त हुँ। म तपाईँहरू चेलीबेटीहरू तपाईँहरूलाई म ढाँट्दिनँ। सम्पूर्ण युवाहरूलाई नेपाल फर्किनु भन्नुहोस्। तपाईँहरू आजै गएर तपाईँको श्रीमानलाई के भन्नुहोस् भने नि, अब हाम्रै नेपालमा दुर्गा प्रसाइ जस्ता मान्छेहरू पनि रहेछन्। तपाईँ त्यहाँको साहु महाजनलाई बोलाएर नमस्ते गरेर अब हाम्रो देशमा विकास हुने रहेछ, हामीले साथ दिनुपर्ने रहेछ भनेर त्यहाँको साहु महाजनलाई नमस्ते गरेर बिदा मागेर आउनु भनेर भन्नुहोस्, नफर्किने गरी। तपाईँहरू अब आजदेखि लाग्नुहोस्। तपाईँहरू चेलीबेटीलाई म त्यो भन्छु, तपाईँहरू कति तपाईँको त्यो एउटा गीत छ नि, हिजो सिरानी रातैमा भने जस्तो, यता बुढा उता साउदीमा, श्रीमती यता ओछ्यानमा सिरानी भिजाएर च्याट गरेर गफ गरेर हुन्छ ल भन्नुहोस् त? हुन्छ भने भन्नुहोस्, हुन्छ भन्नुहोस् त, हुँदैन नि। हो, त्यसले गर्दाखेरि तपाईँहरू आजै बोलाउनुहोस्, हामी हाम्रो अभियानमा लागौँ, हाम्रा उद्योग धन्दा कल कारखाना फिर्ता ल्याउँ, यो 7000 बिघा चिया बगान फिर्ता ल्याउँ, जनकपुर चुरोट कारखाना हामीले चलाउँ, गोरखाली चाय उद्योग चलाउँ। यस्ता 500वटा उद्योग हामीले चलाउने बित्तिकै हाम्रा यहाँ 1 करोड युवाहरू जो बाहिर छन् ती सबैले यहाँ रोजगारी पाउँछन्। कुरा बुझ्नुभयो के? कुरो त्यसले गर्दाखेरि उहाँलाई चित्त दुखेछ, केमा चित्त दुखेको मलाई थाहा छैन है। फेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने आजै बोलाउने काम गर्नुहोस् र हाम्रो हस्पिटल तपाईँहरूको लागि जहिल्यै अहोरात्र खट्नेछ र आजदेखि तपाईँहरू बि एण्ड सी टिचिङ हस्पिटलको मेम्बर बन्नुभयो है तपाईँहरू। अब तपाईँहरू के बुझ्नुहोस् भने नि, यहाँबाट कुनै तपाईँ हाम्रो राप्रपाको नेता राजेन्द्र लिङ्गदेन दाई, हाम्रो रविन्द्र लिङ्गदेन भाइ काममा, कृष्ण सिटोलाकामा मलाई उपचारको लागि जानु भनेर भन्नु पर्दैन। तपाईँहरू सिधा बिएनसीमा आउनुहोस्, हाम्रो स्टाफहरूलाई भेट्नुहोस्, कन्सेसन गरिदिनुपर्छ, छुट गरिदिनुपर्छ, के गरिदिनुपर्छ हामी त्यो गरिदिन्छौँ र हाम्रो हस्पिटलले गर्छ। तपाईँहरू भन्नुहोस् न, तपाईँहरूको कुरा केही छन् भने भन्नुहोस् है। फेरि के भन्छ, मेची अञ्चल हस्पिटल होइन भाइ, त्यो चाहिँ अब हाम्रो परमेश गिरीलाई थाहा छ त्यो टेक्निकल कुरा होइन, हामीले गरिदिने हामी गरिदिन्छौँ। र
अब यो लिएर कहाँ जानु पर्ने सरलाई?
त्यो चाहिँ अहिले हाम्रो यो परमेश गिरीले चाहिँ नि भन्छन् होइन। अब अरू टेक्निकल कुरा चाहिँ अब आज मैले तपाईँहरूसँग यति नै कुरा गरेँ। रह्यो अघि तपाईँले उहाँले मलको कुरा गर्नुभयो नि, मलको र तपाईँको यो धानको व्यवस्थापनको कुरो छ नि, यसमा म 3-4 महिना पछाडिदेखि यसमा रिसर्च गरेर यसमा लाग्दैछु। मैले के भनिरहेको छु भने यो दक्षिण बेल्टमै एउटा धानको फ्याक्ट्री राख्न पायो भने त्यहीँबाट हाम्रो चाहिँ सबै किसानहरूको धान ती किन्ने, तीबाट मल पनि दिने, सबैलाई सजिलो बनाइदिने हिसाबले हामी हाम्रो बानियाजी, बसन्त बानियाजी, हामी असारुजी, हामी सबैजना सल्लाह गर्दैछौँ। के हुन्छ हामी सल्लाह गरेर छिटै तपाईँहरूलाई सजिलो बनाउनको लागि हामी लाग्नेछौँ भन्दै र क्षेत्र नम्बर 3 के हो त्यहाँ के हो र म तपाईँहरूलाई एउटा कुरा बस्नुहोस् न, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने अब तपाईँहरूले यो ठाउँको जग्गा अहिले नबेच्नुहोस्। यो 3 नम्बर क्षेत्रको तपाईँहरूको जग्गा 2 लाख रुपियाँमा बेच्नुहुन्छ अनि 2 लाख कमाउनलाई छोरो बाहिर पठाउनुहुन्छ, यो नगर्नुहोस्। बिर्तामोडको जग्गा चाहिँ 1 करोड रुपियाँ कट्ठा जाने अनि यहाँको जग्गा चाहिँ 10 किलोमिटर तल ए 50 लाखमा पनि नजाने त्यस्तो हुन्छ। यहाँ केही नभएर हो नि त। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्दैछु भने किचक वध भयो अनि यो तपाईँको तल के भन्छ यसको नाम कचन कवल सबैभन्दा होचो ठाउँ र जलथल जङ्गललाई जोडेर हामीले अहिले सेफ्टीमा चारधाम बनाउँदैछौँ। एक दिनको प्याकेज सहित टुरिज्म क्षेत्र बनाउँछौँ। त्यो ठाउँमा हामी लगानी गराउँछौँ र एउटा स्टेडियम हामीले एउटा स्टेडियमको लागि हामीले लगभग 1 अरबको बजेटमा एउटा स्टेडियमको पनि योजना गरेका छौँ। 3 नम्बर क्षेत्रमा स्टेडियम हुनुपर्छ भनेर हामी लागेका छौँ। त्यति हुने बित्तिकै हाम्रो यो क्षेत्रको जग्गाको भाउ कमसेकम पनि 50 लाख नहोला, 30 लाख 40 लाख रुपियाँ कट्ठा हुन्छ। कुरा बुझ्नुभयो कि? अहिले जग्गा नबेच्नु होला र सबै कुरा विकासका योजनाहरू ल्याउँ। तपाईँहरूले साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुहोस्। यी अहिले तपाईँहरू आइदिनु भयो, साथ दिनुभयो भने मैले 2 पैसा कमाएँ भनेदेखि यी तपाईँहरूलाई पनि लगानी गर्छु। म त लिएर जान्न नि, मेरो छोरो पनि डाक्टर, मेरो छोरी पनि डाक्टर हुन्। कुरा बुझ्नु भएन? दुईटा छन्, छोराछोरी दुइटै डाक्टर। मसँग भएको तपाईँहरूलाई बाँडेर खाने त हुन्। यी भन्दैछु त, पुगेन भने आउनुहोस्, चामल पुगेन भने आउनुहोस्। अब मैले त्यहाँभन्दा के भन्नु, तपाईँहरूको लिएर म अमेरिका जाने होइन। कुरो बुझ्नुभयो कि चेलीबेटीहरूले बुझ्नुभयो? कुरो बुझ्नुभयो नि? तपाईँहरूले बोलाउनुहोस् मलाई, भाइती बोलाउन सबैजनाले म आउँछु, बोलाउनुहोस् न। तर म तपाईँहरूको भर बाँच्न चाहन्छु। तपाईँहरूलाई धोका दिएर ढाँटेर होइन, म तपाईँहरूसँग त्यसरी ढाँट्दिनँ मरेको जस्तो। मलाई किन गाडी पनि पुगेको छ, घर पनि छ, सबै कुरा छ। तर म कुन दिन खुसी हुन्छु भनेदेखि नि तपाईँहरूको अनुहारमा खुसी देख्नु पर्यो, तपाईँहरूका श्रीमानहरू बाहिरबाट आउनु पर्यो, अनि सँगै अँगालो मारेर फोटो खिचेको फेसबुकमा हालेको हेर्न पाएँ भने खुसी हुन्छु। कुरो बुझ्नुभयो के? र त्यो भन्दै तपाईँहरूले समय दिनुभयो यस्तो गर्मीमा पनि। अब अरू भोलि पर्सि हस्पिटलमै कुरा गरौँला, नरिसाउनु होला। हस्पिटलमा यसो समय ढिलो भयो भने फेरि यहाँ त ढाँटेछ मात्रै भन्नुहुन्छ, त्यहाँ भिड हुन्छ, नरिसाउनु होला। हाम्रो यहाँ टोपीवाला समाउनु होला, त्यहाँ अप्ठ्यारो पऱ्यो भने त्यहाँ होइन। कुरो बुझ्नुभयो के? त्यो भन्दै म तपाईँहरूको अमूल्य समय दिनुभयो र अमूल्य समय लिएर हाम्रो सम्पूर्ण साथीभाइहरू, अब त्यो भर्खरका पहिला नेता पनि छन् यहाँ, एक फेस दुई फेस लेयर लेयर छ। अब एउटा लेयर बुढो भइसक्यो, अब सेकेन्ड फेस यहाँ असारुजी, यहाँ हाम्रो के भन्छ देवेन्द्रजी, यता हाम्रो सबैजना दाईहरू। अब हामीले हाम्रो सन्ततिलाई, हाम्रा नाति पनातिलाई यो देश छोड्दाखेरि नि कमसे कम राम्रो देश छोडौँ, कमसे कम पनि हामी यो बदनाम हुने काम गरेर हाम्रा पुर्खाहरू चाहिँ, म गौरवसँगले भन्छु त, म जे गर्छु नेपालमै गर्छु भनेको फोटो छ नि, म मेरो छोरालाई ल्याएर देखाएर नि यो फोटो फ्याँक्ने काम नगरे छोरा भन्छु। मेरो नातिले पनि भोलि पर्सि आएर मेरो बाउ यति हिम्मतवाला रहेछ भनेर भन्छ। कमसेकम हामीले हाम्रो मुलुक बनाइदियौँ भने नि भोलि हाम्रा नातिहरूले नि हाम्रा पुर्खा सही रहेछन् भनेर चाहिँ भन्छन् क्या। त्यति मात्रै हो हामीले पाउने। त्यसले गर्दाखेरि तपाईँहरूसँग आज भलाकुसारी गर्ने मौका पाएँ। हिजो माफिया भन्थे के भन्थे, मै हुँ दुर्गा प्रसाइ, मार्सी भनेको पनि मै हो। तर